पनि HOW, but it is also WH word now here हो। यो पनि WH word को लिस्टमा आउँछ नि त। यो सबै के हो त? WH word. Now I underline now here WH word only. Who भयो, what भयो, how भयो, whose, when, why, which. यो सबै के हो त? WH word हो। तर यो त WH word हो, तर यो त WH भनेको त क्वेसन होइन नि। अब क्वेसन गर्नको लागि हामी के राख्छौँ त? क्वेसन मार्क राख्छौँ। के राख्छौँ? Question mark. अब यहाँ सुन्ने तिमीहरूलाई remember, what to remember now, के के हामीलाई रिमेम्बर गर्नु पर्यो त, के के चाहियो? यहाँ सुन्ने, रिमेम्बर, रिमेम्बरमा के छ भने नम्बर 1 सेड टु लाई हामी केमा चेन्ज गर्छौँ? आस्क्डमा चेन्ज गर्छौँ। केमा चेन्ज गर्ने? आस्क्डमा। किनकि क्वेसन हो नि, क्वेसनमा हामी त टोल्ड हामी प्रयोग गर्दैनौँ, अर्डर त प्रयोग हामी गर्दैनौँ। केमा चेन्ज गर्ने? सेड टुलाई आस्क्डमा चेन्ज गर्ने। त्यस्तै यहाँ 2 नम्बरमा से र सेज टु भएमा यसलाई हामी केमा चेन्ज गर्ने? आस्क अर आस्क्समा चेन्ज गर्ने हो। किन यो त प्रेजेन्ट फर्ममा छ नि, यता पनि के भयो? प्रेजेन्ट फर्म, यता पास्ट, यता पनि के भयो त? पास्ट भयो। र अर्को यहाँ सुन्ने, थर्डमा हामीलाई के याद गर्नु पर्यो भने RV and RS must be joined with the same WH word हो। हामी RV र RS लाई डाइरेक्टबाट जब हामी इन्डाइरेक्ट नरेसन बनाउँछौँ भने त केले जोड्ने त? केले जोड्ने? सेम WH वर्डले जोड्ने हो। जुन WH क्वेसनमा जुन WH word छ नि, ती WH वर्डले हामी के गर्ने त? RV र RS लाई जोड्ने। यसमा द्याटको प्रयोग गर्नु हुँदैन, टुको प्रयोग।